नमस्कार सबैजनालाई, म रिजन ओराली। यति बेला रुकुम पश्चिमको मुसिकोट नगरपालिका 7 स्थित यो बैरीदहमा आइपुगेको छु। बैरीदह भन्ने बित्तिकै यही वडामा पर्ने ठुलीदह जाने यो मेन ठाउँ हो। म आज तपाईँहरूलाई एउटा यस्तो ठाउँमा घुमाउँदैछु कि यो बैरीदहमा पनि एउटा यति राम्रो व्यवस्थित रेस्टुरेन्ट खुलिसकेको छ। यसकै हामी प्रचार प्रसार गर्नेछौँ। विशेष गरेर यहाँको सेवा सुविधाहरू के के छ त्यसको विषयमा यो बैरीदह मिड हिलका सञ्चालकसँग पनि छोटो मिठो कुराकानी गर्नेछौँ। धेरैलाई बैरीदहबाट ठुलीदह जाने क्रममा कतै न कतै घाँसबासको अलिकति समस्या हुने होइन, यहाँ जाँदाखेरि उतै मुसिकोटबाट खानेकुराहरू बोकेर ल्याउनु पर्थ्यो भने अब त्यो ल्याउनु पर्दैन। हेर्नुहोस्, यहीँ तपाईँले के खाने त्यो सबै कुराहरू पाउँछ। पछाडि म तपाईँहरूलाई यो देखाउँदैछु। छेत्री ग्रुपले हाम्रो यो बैरीदहमा Bairidah mid hill restaurant and lodge खोलिसकेको छ, सञ्चालनमा ल्याइसकेको छ। र तपाईँले यो तल देख्न सक्नुहुन्छ, यहाँनिर अर्डर अनुसार विभिन्न किसिमका स्वादिष्ट खाजा नास्ताका प्रकारहरू पाइनुका साथै खाना र बास बस्नको समेत व्यवस्था छ भनेको छ। त्यो भएको कारणले अब तपाईँहरू मुसिकोटबाट ठुलीदह अथवा ठुलीदह आसपास अथवा यो सागका चाहिँ पर्यटकीय क्षेत्रहरूमा घुम्न आउँदै हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने तपाईँलाई अब ढुक्क साथ सवारी साधन समातेर आउन सक्नुहुन्छ। त्यसपछि तपाईँले यो यहाँको छेत्री ग्रुपले चाहिँ सञ्चालनमा ल्याएको बैरीदह मिड हिल रेस्टुरेन्ट एन्ड लजमा मजासँग आराम गरेर तपाईँले जस्तोसुकै परिकारहरू पाउन सक्नुहुनेछ, त्यसको चाहिँ टेस्ट लिन सक्नुहुनेछ। अब हामी भित्र जान्छौँ। यो भित्र कस्तो छ त, यहाँ उहाँहरूले कसरी चाहिँ यो रेस्टुरेन्ट अथवा यो लज सञ्चालन गर्दै गर्दाखेरि यसको डेकोरेसन कस्तो छ, कसरी चाहिँ यसलाई चाहिँ यहाँहरूलाई मध्यनजर गरेर स्थापना गर्नुभयो, सञ्चालन गर्नुभयो, तपाईँलाई हामी त्यो दृश्य देखाउनेछौँ र यहाँका सञ्चालकज्यूसँग पनि कुराकानी गर्नेछौँ। हामी अगाडि बढ्छौँ। बैरीदह रेस्टुरेन्ट भर्खरै मात्र सञ्चालनमा आएको छ। तपाईँले यो चाहिँ काउन्टर होइन सर? काउन्टर हो। अनि हामी सरसँग छोटो मिठो कुराकानी गर्नेछौँ। सरको परिचय पाउँ पहिला।
नमस्कार, मेरो नाम कमल पाण्डे, म अहिले यहाँ सञ्चालकको रूपमा छु, व्यवस्थापक पनि हो। हामीले विभिन्न उद्देश्यका साथ हामीले चाहिँ यहाँ सम्पूर्ण खाले यहाँ पाल्नुहुने पाहुना आन्तरिक तथा बाहिरी पर्यटकहरूको लागि सहजको निम्ति, व्यवस्थाको निम्ति हामीले यहाँ सक्दो प्रयास गरेका छौँ।
अनि यो तपाईँहरूले छेत्री ग्रुप भनेर नामाकरण गर्नुभएको रहेछ यो रेस्टुरेन्ट, खास गरेर यसमा के छ? तपाईँहरू छेत्री ग्रुपको लगानी हो, कतिजना हुनुहुन्छ यसका?
यसमा हामी तिनजना छौँ। यसमा मुख्य गरी मेरो आदरणीय दाइ कमल महत हाल अमेरिकामा हुनुहुन्छ, उहाँ चाहिँ मुख्य व्यवस्थापक हुनुहुन्छ यसको। त्यस्तै गरी हामी जोडिएका छौँ, उहाँको भाइ सुनिल महत हुनुहुन्छ मेरो आत्मीय साथी। त्यस्तै गरी म लगायत अरू पनि हुनुहुन्छ स्टाफहरू। हामीहरू मिलेर चाहिँ एउटा पछिसम्म सबै कुरामा जोडिने यहाँ पिकनिकहरूको लागि पनि धेरै रुचाउनुहुन्छ यो ठाउँलाई। पिकनिकको लागि पनि हामीले सर्भिस दिने र तत्काललाई यहाँ स्वादिष्ट खाजा, नास्ता, खाना, आवाससहितको व्यवस्था गरिदिएका छौँ। यहाँहरूको साथ सपोर्टको अपेक्षा राख्दछौँ।
अनि यो खास गरेर पिकनिक स्पोटको लागि पनि यो बैरीदह, यहाँको ठुलीदह होइन, यो आसपासका क्षेत्रहरू निकै चाहिँ यहाँका चाहिँ पर्यटकहरूको लागि एकदम आकर्षणका चाहिँ स्थल बनेका छन्। यो ठाउँमा पहिलेदेखि नै एउटा अलिकति व्यवस्थित खाजाघर अथवा होटल सञ्चालन हुनुपर्थ्यो, धेरैको माग थियो, तपाईँहरूले सञ्चालनमा ल्याउनु भएको छ। अब के यो तपाईँहरूको बाह्रै महिना चल्छ यो तपाईँहरूको रेस्टुरेन्ट?
हजुर, भर्खर सञ्चालनमा ल्यायौँ हामीले। अब यो सँगसँगै अरू पिकनिकको लागि पनि एउटा मिनी रिसोर्ट जस्तो जोड्ने भनेर हामीले त्यो उद्देश्यका साथ यहाँनिर सुरु गरेका छौँ। हामीहरू अहोरात्र लामो समय यहीँ तपाईँहरूकै सेवामा तत्पर रहनेछौँ।
हामी अब तपाईँको यो रेस्टुरेन्टको अवलोकन गर्नेछौँ होइन, हामी दर्शकहरूलाई देखाउनेछौँ।
हुन्छ सर, हस्।
खास गरेर यो तपाईँको रेस्टुरेन्ट सञ्चालनमा आइसकेपछि एकैपटक सर्भिस कतिजना जतिलाई दिन सकिन्छ त्यो क्षमताको हिसाबले?
यस्तो छ, यहाँ अहिलेसम्म हामीले दिएको चाहिँ त्यही 25देखि 30 जनालाई दिएका छौँ, तर हामीसँग क्षमता पिकनिक आउने ग्रुपहरूलाई पनि हामी रिसिभ गर्न सक्छौँ। 40-50 जनासम्मलाई चाहिँ रिसिभ गर्न सकिन्छ, त्यति तयारी छ। त्यसरी गर्न सकिन्छ सर।
ए हुन्छ, हामी तपाईँको यो रेस्टुरेन्टको यो लजिङ फुडिङ हुने ठाउँ होइन, सबै हामी एकछिन दर्शकहरूलाई देखाउनेछौँ, सँगसँगै जाउँ न होइन।
हस् हुन्छ, ल हस्, ल हस् हुन्छ।
दर्शकहरू हामी यसरी अगाडि बढ्छौँ। यहाँको यो यति ठुलो एकदम ठाउँ छ होइन, टिनले चाहिँ घेराबार गरिएको छ, भित्र टेबलहरू राखिएको छ। अनि त्यसपछि हामी यहाँबाट यसो बाहिरको चाहिँ वातावरण दृश्यलाई देखाउँदै हामी अगाडि बढ्छौँ। ल है, आहा, तपाईँलाई खाजा नास्ताको लागि मात्र नभएर अब यहाँ आएर आवासको लागि पनि व्यवस्था गरिएको रहेछ। हामी यो
यो खालको छ,
यसो खालको चाहिँ यसको बनावट डिजाइन यसरी गरिएको छ। सुत्नलाई पनि अब समस्या छैन है। तपाईँहरू बैरीदहमा आउनुभयो भने यात्राको क्रममा कतै तपाईँको सवारी साधन बिग्रियो, तपाईँलाई रात पर्यो होइन, बाटो बिग्रियो भने बैरीदहमा आएर पनि मजासँग बस्न सकिनेछ। अब हामी यसरी अगाडि बढ्छौँ।
यो रुममा पनि छ।
यो अर्को रुम छ। हामीले पहिलो रुम कतिवटा रुम हो सर?
हामीसँग 4-5वटा रुम जति, 5वटा जति रुम एभाइलेबल छ हामीसँग।
यो 5वटा रुम रहेछ। यो डबल बेड सहितको तपाईँले रुम देख्नुभयो। त्यसपछि हामी
त्यही गरेर यता यो सेपरेट डाइनिङ हल छ यहाँ।
यो डाइनिङ हल हामी जान सक्छौँ होइन सर? एकदम यो हेर्नुहोस्, बडो आनन्द तरिकाले बसेर यहाँ हेर्नुहोस्, मिठा मिठा गफहरू गरेर साथीभाइहरूसँग रमाउँदै मजासँग हो।
यहाँ सामान्य बाजागाजाको व्यवस्था छ। सामान्य बाजागाजा।
यो कस्तो चाहिँ तपाईँको यो मोटामोटी यसको चाहिँ डिजाइन तपाईँको बनाएको
यो हललाई चाहिँ हामीले कसरी लक्षित गरेका छौँ भने यहाँ यसो अर्डर अनुसारको चिजहरू बसेर खान सकियो, पिउन सकियो। यहाँ ग्रुपमा यसो नाचगान दोहोरीहरू गाएर होइन यसो रमाउन सकियो, मनोरञ्जन गर्न सकियो। अहिले सेपरेट खालको रुम छ यहाँ चाहिँ खुल्ला तरिकाले यसो आफ्नो मनोरञ्जन हुने गरी साथीभाइ यसो आउन सकियो, बस्न सकियो, त्यो खालको चाहिँ छ।
आउन सक्यो होइन, निकै एकदम आनन्द है, आनन्दको छ, गोप्य पनि छ। मजासँग आएर साथीभाइहरू त्यति चाहिँ बाहिर अरूलाई पनि डिस्टर्ब नगर्ने भएको कारणले यहाँ आएर खाजा नास्ता सँगसँगै नाचगान पनि गर्न सकिने, रमाइलो गर्न सकिने। यसको लागि तपाईँ तुरुन्तै अबको यो हाम्रो भिडियो हेरिसकेपछि तपाईँहरू बैरीदहको रेस्टुरेन्टमा आउनुपर्छ, रमाइलो गर्नुपर्छ, सँगसँगै रमाइलो गर्नुपर्छ है। यसै गरी हामी अब यता गएन सर, यो अर्को रुम हेर्दैछौँ। यो रुम पनि सिङ्गल बेड सहितको छ। सिङ्गल बेडमा दुईजना पनि सुत्न सकियो मजासँग। निकै राम्रो बनाउनु भएको छ। पर्यटकीय दृष्टिकोणले पनि बैरीदह आफैमा निकै राम्रो सम्भावना बोकेको ठाउँ। यसलाई मध्यनजर गर्दै विशेष गरेर ठुलीदह जाने आन्तरिक पर्यटकहरूको बाक्लो भिडभाड हुने गर्दछ। त्यसले गर्दाखेरि पनि यो ठाउँमा कुनै रेस्टुरेन्ट, कुनै एउटा लज होटलको आवाससहितको आवश्यक थियो। सोही अनुसार उहाँहरूले यो यहाँहरूलाई नै मध्यनजर गरेर बनाउनु भएको छ। यो किचन होइन सर, किचन भान्साघर यो हुँदैछ।
हजुर, यो हाम्रो किचन यो व्यवस्थापन हुँदैछ, गर्दैछौँ हामीले।
यो तपाईँले यति बेला देख्न सक्नुहुन्छ यो खाजाका प्रकारहरू के के यहाँ खासमा अब हामीले कुराकानी गऱ्यौँ, तपाईँहरूको कुन कुन प्रकारहरू भन्छ त्यो अलिकति आइटमहरूको विषयमा पनि बुझाउँ न है।
यो चाहिँ अहिले हाम्रो हजुर यस्तो छ सर, हाम्रो के छ भने मूलत यहाँ हामीले ब्यानरमा देखाएका कुराहरू सबै परिकार बन्छ।
हजुर,
यो चाहिँ अहिले हाम्रो तत्काल बनेको चाहिँ अग्रिम अर्डर हो, साथीहरू आउँदै हुनुहुन्छ, 2-3 ग्रुप आउँदै हुनुहुन्छ अहिले।
ए हजुर,
यो सँगसँगै थप कालिज पनि उहाँहरूले अर्डर गर्नुभएको छ।
ए यहाँको विशेषता।
हजुर, विशेष त अनि कालिज चाहिँ उहाँहरू आएपछि यसो फोटो सेसन गरेर काट्ने भनेर चाहिँ हामी वेट गरेका छौँ। यो चाहिँ अग्रिम अर्डर हो, तयारी अवस्थामा उहाँहरूलाई चाहिँ रिसिभ गर्ने गरी हामी तयारी अवस्थामा छौँ। त्यस्तै गरी किचनमा चाहिँ मोटामोटी त्यही हो, हाम्रो नयाँ भनेको यहाँ कालिज छ अहिले तत्काललाई। त्यसपछि थुक्पा आइटमहरू अहिले तपाईँहरूलाई हामीले चखाउनेछौँ एकछिनमा।
दर्शक महानुभावहरू, यति बेला हामी यो बैरीदह रेस्टुरेन्टमा चिकन थुक्पाको स्वाद लिँदैछौँ। कस्तो रहेछ त यहाँको खाजाको परिकारको स्वादिष्टता, त्यो विषयमा हामी यसो टेस्ट गर्दैछौँ। मैले पनि यसो चिकन थुक्पा लिँदैछु, निकै राम्रो रहेछ है। तपाईँहरू आउनुहोस् है। अनि हाम्रो एकजना ग्राहक हाम्रो यहाँको क्षेत्रको पाहुना पनि हुनुहुन्छ। सरलाई कस्तो लाग्यो यहाँको यो चिकन थुक्पा?
तर हजुर यो चिकन थुक्पा बडा मजा आइहालेछ, बहुत टेस्ट, बडा मजा आइहाल्यो नि, मिठो टेस्ट आएछ, हामी बहुत खुस भइहाल्छौँ।
बडा एकदम राम्रो है। ठिक छ, ठिक छ। अब म यता हाम्रो सरहरूसँग पनि जान्छु। नमस्कार सर। हजुर, कस्तो लाग्यो सर यहाँको यो खाजा?
नमस्कार।
हजुरलाई?
खाजा राम्रो रहेछ यो, धेरै राम्रो लाग्यो मलाई।
ए हजुर, अनि यो ठाउँमा यो यति राम्रो चाहिँ रेस्टुरेन्ट अथवा यो खाजा घर सञ्चालनमा आएको रहेछ, यसलाई कसरी लिनुहुन्छ हजुरले?
यो धेरै महत्त्वपूर्ण ठाउँ पनि हो, एक किसिमको पर्यटकीय क्षेत्र पनि भएको हुनाले यहाँ थुप्रै महानुभावहरू आउनुभएको हुनाले यो धेरै आवश्यक थियो यो ठाउँमा र धेरै राम्रो व्यवस्थित ढङ्गले भएछ, ठिक छ, राम्रो।
हुन्छ, धन्यवाद सर। हजुर, अब हामी यतातिर जान्छौँ। हाम्रो यो क्षेत्रको स्थानीय बासिन्दा सामाजिक अगुवा पनि हुनुहुन्छ, उहाँसँग छोटो कुराकानी गर्छौँ, त्यसपछि हामी खाजाको मिठास लिनेछौँ। सर नमस्कार। हजुर, अनि सर हजुर त यही क्षेत्रको वडाको पर्नुभयो।
धन्यवाद सर, नमस्कार।
यो बैरीदहमा एउटा अति आवश्यक होटल खाजाघर आवश्यक थियो, भर्खरै मात्र सञ्चालनमा आएको रहेछ बैरीदह रेस्टुरेन्ट।
हजुर,
यो रेस्टुरेन्ट सञ्चालनमा आउँदै गर्दा तपाईँ यहाँको स्थानीयवासी भएको नाताले कस्तो लाग्छ हजुरलाई?
एकदम सर, हामी असाध्यै खुसी छौँ। यहाँ चाहिँ पहिलेदेखि आवश्यकता हो, पहिला चाहिँ भएन, अहिले चाहिँ कमल पाण्डे भाइहरूले चाहिँ अब सञ्चालन गर्नुभएको छ। यहाँ चाहिँ यो मध्य पहाडी लोकमार्गमै भएको हुनाले टाढा टाढाबाट सजिलै चाहिँ अब चाहिँ आउन सकिन्छ होइन। अब यहाँ असाध्यै राम्रो होइन, अब नास्ताका आइटमहरू छ होइन, कालिज पाल्नु भएको छ, लोकल कुखुराहरू छ, धेरै आइटमहरू चाहिँ बनाउनुहुन्छ। त्यसो भएको हुनाले पाइक पर्ने साथीहरू टाढा टाढाबाट पनि यसो बास बस्ने तरिकासहित यहाँ चाहिँ आउन सक्नुहुन्छ। यहाँ सबै चाहिँ लाई स्वागत छ यो होटलमा चाहिँ। म पनि यहीँको स्थानीय बासिन्दा भएको हुनाले असाध्यै राम्रो छ, आउनुहोस्, हामी आइसक्यौँ है त।
ल धन्यवाद हजुर। मिलेर खाजा दिँदैछौँ, निकै मिठो लाग्यो है। तपाईँहरू सबैजना आउनुहोला, बैरीदह रेस्टुरेन्ट एन्ड लजमा आउनुहोला। यहाँको क्षेत्री ग्रुपले यो लज सञ्चालनमा ल्याएको छ। खाजा मात्र होइन, यहाँ मजासँग चाहिँ समस्या परेको बेला सुत्न पनि मिल्छ होइन, खानाका आइटमहरू, नास्ताका प्रकारहरू, सुत्नलाई पनि निकै राम्रो व्यवस्था छ।
अनि त्यस्तै गरी तपाईँको झोल मोमो आइटमहरू भयो होइन। त्यस्तै गरेर यहाँको लोकल सकेसम्म हामीले चाहिँ लोकल अर्ग्यानिक टेस्टहरू दिने चाहिँ प्रयास गर्छौँ।
भनेपछि अर्ग्यानिकलाई नै अलिकति प्रमोट गर्ने कुरा छ।
हो, प्रमोट गर्ने गरी हामीले त्यसरी चाहिँ गरेका छौँ।
एकदम निकै राम्रो सम्भावना बोकेको यो रेस्टुरेन्टको हामीले यो किचन नास्ताका प्रकारहरू पनि हेरिसक्यौँ, अवलोकन गरिसक्यौँ। विशेष गरेर हुर्कुमको अर्ग्यानिक उत्पादनलाई प्रमोट गर्ने उहाँहरूको उद्देश्य छ। तपाईँहरूले यहाँ आएर कालिजको चाहिँ मासु टेस्ट पनि गर्न सक्नुहुन्छ। यहाँ कालिज, यो कालिजहरू हो है, यहाँनिर कालिजहरू राख्नु भएको छ। मजासँग हेर्नुहोस्, 8-10 वटा कालिजहरू छ। टक्क बैरीदहमा आएर यहाँहरूले कालिजको एकदम झोल मजासँग टेस्ट लिन पाउनुहुनेछ। तपाईँहरूले अर्डर गरेको उहाँहरूले परिकारहरू, खाजाका आइटमहरू बनाउनुहुन्छ। एउटा दीर्घकालीन कन्सेप्टका साथ उहाँहरूले रेस्टुरेन्ट सञ्चालनमा ल्याउनु भएको छ। उहाँहरूले अबदेखि बाह्रै मास यो रेस्टुरेन्टलाई आवाससहित सञ्चालन गर्ने कुरा रहेको छ। त्यसै गरी यहाँहरूले यहाँको यो ठाउँमा आउनुभयो भने मजासँग यहाँको दृश्य, यहाँको चाहिँ प्राकृतिक मनोरम, यहाँको हरियाली वन जङ्गललाई हेरेर पनि मजासँग आनन्द, साथीभाइहरूसँग गफ गर्दै पारिवारिक भिजिट पनि गर्न सक्नुहुनेछ। निकै राम्रो सम्भावना बोकेको ठाउँ। पहिलेदेखि नै यो क्षेत्रमा अलिकति राम्रो व्यवस्थित खाजाघर, रेस्टुरेन्टको आवश्यकता थियो। यहाँहरूले त्यसलाई मध्यनजर गरेर सञ्चालनमा ल्याउनु भएको छ। लोकल भाले त छँदैछ, हेर्नुहोस्, कालिज सँगसँगै लोकल भाले पनि छ। लोकल भालेको मासु, कालिजको मासु खान पाइनेछ। यो रेस्टुरेन्टमा तपाईँहरूको इन्ट्री, तपाईँहरूको आगमनले पक्कै पनि यहाँहरूको व्यावसायिक सफलता निकै सुन्दर बन्नेछ, व्यावसायिक सफलताले फड्को मार्नेछ। त्यसको लागि तपाईँहरू अब केही तालिमहरू, सामान्य सानातिना तालिमहरू गर्नलाई पनि यो रेस्टुरेन्टमा आउन सक्नुहुन्छ है। ल मजासँग हेर्नुहोस्, धेरै 20-30 जनालाई एकैपटक उहाँहरूले चाहिँ सर्भिस दिने गरी यो रेस्टुरेन्ट सञ्चालनमा ल्याउनु भएको छ। सबैजना आउनु होला एकपटक बैरीदह रेस्टुरेन्टमा चाहिँ भिजिट गरिदिनु होला। हामीले यहाँहरूलाई सबै दृश्य देखाइसकेका छौँ। अब यो ठाउँमा आउनलाई हामी यहाँको यो मध्य पहाडी लोकमार्गको काखै छेउमा यो रेस्टुरेन्ट सञ्चालनमा आएको छ। अब म तपाईँहरूलाई यहाँ यताको दृश्य है, यो चाहिँ मुसिकोटबाट आउने मेन पोइन्ट है। यो सडक मुसिकोटबाट आउँदै गर्दाखेरि तपाईँले दायाँ साइडतिर बैरीदह मिड हिल रेस्टुरेन्ट लज भनेको एउटा यो ब्यानर साइनबोर्ड देख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ काठमाडौँबाट, पोखराबाट आउँदै हुनुहुन्छ रुकुम पूर्वबाट आउँदै हुनुहुन्छ भने यो बाटो है, यो सडक यहाँनिर बैरीदह ठुलीदह जाने बाटो लेखाएको छ। बैरीदहनिर आइपुगेपछि तपाईँ काठमाडौँबाट आउनुभयो भने यसको चाहिँ फेरि बायाँतर्फ यो रेस्टुरेन्ट सञ्चालनमा आइसकेको छ। तपाईँहरू रुकुम आउँदै हुनुहुन्छ र विशेष गरेर ठुलीदह घुम्न जाने अनि बैरीदहका चाहिँ रमणीय स्थलहरू, यहाँका दृश्यहरू अवलोकन गर्न आउँदै हुनुहुन्छ भने अब तपाईँलाई कुनै चिन्ता छैन। तपाईँहरूले मुसिकोटबाट अथवा तपाईँ आउनुपर्ने ठाउँबाट के खानेकुराहरू परिकारहरू बोकेर आउनु पर्दैन। तपाईँले यहीँ अर्डर गरेर पनि मजासँग यहाँहरूले भरपुर रूपमा चाहिँ सर्भिस पाउनुहुनेछ। यहाँ ठुलीदह जाने बाटो लेखा छ होइन, यहाँनिर ठुलीदह जाने मुख्य ठाउँमा नै उहाँहरूले रेस्टुरेन्ट सञ्चालनमा ल्याउनु भएको छ। रेस्टुरेन्टमा तपाईँहरूले खाजाका नास्ताका परिकारहरू मात्र होइन, अब चाहिँ मजासँग
तल बैरीदह जाने ठाउँ
मजासँग तपाईँहरूले आवाससहितको चाहिँ सुविधा पाउनुहुनेछ। अब ठुलीदह आउँदा तपाईँलाई कतै रात परेछ भने पनि मजासँग सुत्न सकिन्छ, यहीँ इन्जोय गर्न सकिन्छ, आनन्द लिन सकिन्छ, होइन सर?
हो नि हजुर।
कस्तो लाग्यो तपाईँले पनि भिजिट गर्नुभयो नि?
त बडा मजा छ हजुर। त हामी पनि सिराबाट आइहालेछौँ नि हजुर। त हामी त्यहाँबाट यहाँको परिकार टेस्ट लिनका लागि हामी यहाँ आइहालेछौँ कि त बडा मजा आइहाल्यो हामीलाई, बडा टेस्ट आयो नि यहाँ।
के यो ठाउँमा यो रेस्टुरेन्टको आवश्यकता थियो, तपाईँलाई कस्तो लाग्छ?
त बडा आवश्यक भइहालेको थियो। हामी सोचिरहेको थियौँ कि यहाँ अत्यन्तै आवश्यक छ, त्यही भएर हामी यहाँ यो बनाइहाल्नु भएछ। त्यो एउटा तल एउटा रेस्टुरेन्ट बनिहालेको थियो नि डाँडामा, जहाँ त्यसको विकल्पको रूपमा यहाँ हाई लेभलको चाहिँ रेस्टुरेन्ट आइहालेछ, बनिहालेछ। तपाईँहरू पनि आइहाल्नु, बडा टेस्टवाला। हामी टेस्ट गर्छौँ अहिले, हामी गर्छौँ त्यसको पनि हामी
ठिक छ, हामी टेस्ट सामूहिक रूपमा टेस्ट गर्नेछौँ, यसलाई चाहिँ हामी प्रचार प्रसार गर्नेछौँ।
हाई लेभलको प्रचार गरिहाल्छौँ।
निकै राम्रो सम्भावना बोकेको यो रेस्टुरेन्टले चाहिँ आफ्नो व्यावसायिक सफलता चाहिँ कायम गरोस्, शिखर चुमोस्। हामी पनि सबैजनाले चाहिँ शुभकामना दिउँ। तपाईँहरू सबैजना आउनुहोला, यहाँको प्रचार प्रसार गरौँ। यसले गर्दाखेरि यो क्षेत्रका पर्यटकीय स्थलहरूको पनि प्रचार प्रसार हुने, हामीले बाह्य पर्यटकहरूलाई पनि यो ठाउँमा ल्याउन सक्ने आधार बन्न सक्छ। त्यसको लागि पहिलो कुरा यहाँको चाहिँ हस्पिटालिटी, होटल हस्पिटालिटीले गर्दाखेरि धेरै चाहिँ बाहिरबाट आउनेहरूलाई पनि के खाने त्यो ठाउँमा गइसकेपछि भन्ने चिन्ता नहोस्। यहाँ आइपुगेपछि नास्ताको अर्डरहरू, खाजाका परिकारहरू, त्यो सँगसँगै तपाईँलाई बासै बस्नु परेछ भने पनि आवाससहितको उहाँहरूले रेस्टुरेन्ट सञ्चालनमा ल्याउनु भएको छ। क्षेत्री ग्रुपलाई व्यावसायिक सफलताको शुभकामना दिउँ र म पनि यहाँहरूसँग जोडिन्छु र पछि फेरि हामी खाजाका आइटमहरू, परिकारहरू खाने बेला हामी तपाईँहरूसँग जोडिनेछौँ। धन्यवाद।